हेलो एभ्रिवान, कोनिचिवा। म कमल छेत्री फेरि पनि तपाईहरु सामु उपस्थित भइसकेको छु मिनामी एजुकेसनदेखि। हामीले गत भिडियोहरुमा हिरागाना लगायत हिरागानाबाट बन्ने शब्दहरूको बारेमा चर्चा गर्यौं। हजुरहरूले अवश्य पनि सिक्नु भएको होला, साथै भिडियो हेर्नु पनि भएको होला। ल, आज चाहिँ हामी अर्को नयाँ च्याप्टरमा जाँदैछौँ है त। ल, हामी आज जापानिज ल्याङ्ग्वेजकै काउन्टिङमा जान्छौँ है त। ल, आउनुहोस् सुरु गरौँ यही भिडियोबाट। ल, हामीले हिरागाना कम्प्लिट गर्यौँ है। हिरागाना कम्प्लिट गर्यौँ, हामीले हिरागाना कम्प्लिट गर्यौँ। आज चाहिँ हिरागानाबाट बन्ने काउन्टिङ है त। काउन्टिङ हामीलाई जहाँ जुन कुनै ठाउँमा पनि पहिला के आवश्यक हुन्छ? काउन्टिङ, प्लस माइनस म्याथ भन्ने हुन्छ नि, म्याथमेटिक्स। हामीलाई नेपालमा पनि सामान्य हिसाब किताबमा चाहिने काउन्टिङ हो हैन। धेरै ठुलो ठुलो त हुँदैन, तर काउन्टिङ त आवश्यक पर्छ नि, जोड घटाउ गुणन हैन, यो चाहिन्छ। ल, जापानिजमा काउन्टिङलाई के भन्छ, कसरी पढ्छ, हाम्रो 1 2 3 लाई ल हेरौँ है त कसरी रहेछ। ल, काउन्टिङ आज चाहिँ हाम्रो टपिक रहेको छ काउन्टिङ है त। काउन्टिङलाई के भन्छ त जापानिजमा? ल हेरौँ है त। अस्तिको होमवर्क त गर्नुभयो नि, ल पक्कै पनि गर्नुभयो। ल काउन्टिङ हेरौँ है त। काउन्टिङ के छ? काउन्टिङलाई सुजी, सुजी अर्थात् नम्बर है, नम्बर, सुजीलाई नम्बर भन्छ है। अनि त्यही नम्बरहरू गन्ने तरिकालाई नम्बरहरू गन्ने तरिका, यो के हो त? नम्बरहरू नै गन्ने तरिका के हो? काउन्टिङ हो है त। काउन्टिङ नम्बरहरू गन्ने तरिका फेरि के हो जापानिजमा? खाजोए काता पनि भन्छ है। खाजोए काता, खाजोए काता। नम्बरहरू गर्ने तरिका चाहिँ खाजोए काता भयो, यसलाई काउन्टिङ भनिनु भयो है। र सामान्य भाषामा हामी भनौँ काउन्टिङ यानि सुजी, नम्बर है त। सुजी भनेको नम्बर। ल, सुजी लेख्छौँ है त आज हामी जापानिजमा सुजी, नम्बरहरूलाई सुजी भन्छ। ल, नम्बरहरू कसरी लेख्ने त? ल हेरौँ है त। हामीले सबभन्दा पहिला के लेख्छौँ? 0 लेख्छौँ है। सबभन्दा पहिला 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। हामीले यसलाई कसरी उच्चारण गर्छौँ? 1 2 0 1 2 3 4 5 6 7 8 9 10 भन्छौँ नि। अब यसलाई जापानिजमा लेख्छ यहाँ। जेरोलाई के भन्छ? रेई भन्छ है, रेई। जेरो पनि भन्छ, यो हामी काताकाना पढिसकेपछि लेख्छौँ है त। ल, रेई। हामीले काताकाना चाहिँ अलि हिरागाना लेख्ने कम्प्लिट लेख्न भएपछि र अलिकति बेसिक कुरा आउने भएपछि काताकाना पढ्छौँ है। ल, रेई है, जेरो भनेको रेई। अब एकलाई के भन्छ? ल, एकलाई इची, इची भनेको 1 है त, इची 1। अनि नि, नि भनेको 2 है त, नि भनेको 2। अनि 3 भनेको सान, अनि 4 भनेको यन, अर्थात् सी पनि हुन्छ है। तर तपाईहरुले काउन्टिङमा चाहिँ सी भन्न चाहिँ पाइँदैन है। यो पछि हामी टाइम महिनाहरूमा लगाउँछौँ। अहिले चाहिँ 4लाई चाहिँ यन नै भन्नु पर्यो। इची जेरो यानि रेई, इची नि सान यन है। ल, अब गो, 5 भनेको गो है त, 5 भनेको गो। अब 6लाई रोकु, अनि 7लाई नाना अर्थात् सिची भन्छ है। तर तपाईले काउन्टिङमा चाहिँ सिची भन्न पाउनु हुँदैन है। यो चाहिँ पछि टाइममा गाछी गेछीमा भन्ने हो, काउन्टिङमा चाहिँ नम्बरहरूमा चाहिँ नाना नै भन्नु पर्यो। अनि 8 8 भनेको हाची है। अब चाहिँ हामीले अस्ति जस्तो OHAYO यसरी लेख्दैनौँ है, HA हा CHI ची भनेर लेख्दैनौँ हिजो अस्ति जस्तो। तपाईँहरूले हिजो अस्ति प्र्याक्टिस गर्नुभयो, अब चाहिँ हजुरले हाची भन्ने बित्तिकै हाची लेख्न सक्नु पर्यो है। HA हा हो, CHI भनेको ची हो, यसरी बुझ्नु पर्यो। हाची। अब 9 भनेको क्यू भन्छ है, किमा यो झुन्ड्याउनु पर्यो, कि यो ओ क्यू। ल हाची क्यू है त, क्यू भनेको 9 भयो, क्यू अर्थात् कु भन्छ है। तपाईँहरूले सी चिची यो कु यो चाहिँ पछि महिना टाइमहरूमा प्रयोग गरिन्छ, यो चाहिँ सम्झिने मात्रै, अहिले घोक्नु परेन। अहिले चाहिँ के हो। अब 10 लेख्नु पर्यो है, 10 10 10 चाहिँ यहाँ तल अलिक देखिन्न कि जस्तो लाग्यो, त्यही भएर यहाँ माथि हेर्नुहोस्। 10 10लाई के भन्छ त जिउ है, सीलाई 10 10 जी अनि यो अनि ओ जिउ है, जिउ। ल रेई भनेको 0 रहेछ, एसी नि सान योन गो रोकु नाना हाची क्यु जिउ है त। काउन्टिङ इची 0 0 यानि रेई, इची नि सान यन गो रोकु नाना हाची क्यु जिउ। ल नोट गर्नुभयो, नोट गर्नुहोस् है त। ल अब हामी 11 कसरी बनाउने, अब हेर्नुहोस् है त। अब 11 बनाउनु पर्यो। ल अब 11 10 प्लस 1 कति हो? 11 हो नि। 10 प्लस 1 11। ल 10 भनेको कति हो? 10 भनेको जिउ पढेको भर्खर हामीले जिउ, अनि 1 लाई के पढेको? इची, जिउ इची। 10 प्लस 1 जिउ इची भनेको 11। अब यसै गरी 12 लेख्नु पर्दा 12 10 प्लस 2 कति हो? 10 प्लस 2 12 है त। के हो? 10 भनेको जिउ अनि 2 भनेको नि, जिउ नि। यसै गरी ल अब 15 लेख्नुहोस् त। 15 भनेको कति हो? 10 प्लस 5 हो है त। 15 भनेको 10 भनेको जिउ अनि 5 भनेको गो, जिउ गो है त, जिउ गो। 16 भनेको जिउ रोकु, 17 भनेको जिउ नाना, 18 भनेको जिउ हाची, 19 भनेको जिउ क्यु। अब आयो 19, लेख्न सक्नुहुन्छ? 19 जिउ भनेको 10, 9 भनेको क्यु, जिउ क्यु, 10 प्लस 9 19 है। अब आयो 20। 20 कसरी लेख्ने है त? ल हेरौँ 20। अब आयो 20 को कुरा। ल 20 भनेको कति हो? 2 इन्टु 10 अनि 2 दशम कति हो? 2 10 जा 20 हो नि त। 2 भनेको कति हो? नि, अनि 10 भनेको जिउ, नि जिउ, नि जिउ। यो चाहिँ झुन्डिन्छ है, अलिकति माथि भयो। ल नि जिउ, नि भनेको 2 भयो अनि 10 भनेको जिउ, नि जिउ भनेको 20 भयो। अब 21 कसरी लेख्ने? ल हेर्नुहोस् है, 21, 21 को पनि same formula, 2 into 10 plus 1 21, 2 इन्टु 10 20 अनि प्लस 1 21। ल अब यसैको सिधा लेख्नुहोस्, 2 भनेको नि भयो, 10 भनेको जिउ भयो, अनि 1 भनेको कति हो? अगाडि सुरुमा गरेको इची होइन, इची नि जिउ इची। यसै गरी 22 को पनि सेम 2 इन्टु 10 प्लस 2 सेम नि जिउ नै हुने भयो अनि 2 हुने भयो नि, नि जिउ नि, नि जिउ नि, आफै गर्न सक्नुहुन्छ है अब चाहिँ, नि जिउ नि। अनि 2 इन्टु 10 प्लस 5 कति हुन्छ? 2 इन्टु 10 प्लस 5 25 होइन, 2 भनेको नि, 10 भनेको जिउ अनि 5 भनेको गो, नि जिउ गो 25। ल यसै गरी अब 30 लेख्नु पर्यो। 3 इन्टु 10 कति भयो? 30। ल 3 भनेको सान अनि 10 भनेको जिउ, सान जिउ, त्यही गर्नु पर्यो। ल त्यसै गरी 36 लेखाउँ त, सेम 2 को जस्तो फर्मेट गरेर है। ल हेर्नुहोस्, 3 इन्टु 10 प्लस 6 हुने हो नि म्याथमेटिक्समा। 3 इन्टु 10 प्लस 6 3 दशम कति भयो? 30। सान जिउ, सान जिउ, सान जिउ भयो 30। अनि प्लस 6, 6 को के पढेको अघि हामीले? रोकु, सान जिउ रोकु 36। ल अब त्यसै गरी 40 को गराउनुहोस् त। ल 40 है, 40 अनि 40, 40 को 4 दशम 40, 4 10 जा 40 है, 4 10 जा 40। ल 4 भनेको योन भयो अनि 10 भनेको जिउ, योन जिउ भयो अनि योन जिउ यसरी। अनि 4 80। ल 48 को गराउनुहोस्। 48 को के हुने भयो? 4 इन्टु 10 प्लस 8 4 दशम 40 भयो अनि प्लस 8 गर्दा कति आउँछ? 48 आउँछ नि हो। अब यसैलाई के बनाउनु पर्यो? 48लाई योन भनेको 4, 10 भनेको जिउ, 8 भनेको हाची, योन जिउ हाची। त्यति गाह्रो छैन है, सजिलो छ। यसलाई बुझ्नुभयो भने पज गर्दै अगाडि लाँदै बुझ्दै गर्नुहोस् अनि पछि यो पनि नोट गर्नुहोस् है त। ल अब यसै गरी हामीले 50लाई के लेख्छौँ? 50लाई 5.50 होइन, 5 10 जा 50 हो नि। ल 5 10 जा 50 को ल हेर्नुहोस् त, 5 भनेको गो, 10 भनेको जिउ, गो जिउ, अनि 52, 5 इन्टु 10 प्लस 2 52। 5 भनेको गो, 10 भनेको जिउ, 2 भनेको नि, गो जिउ नि, गो जिउ भनेको 50, नि भनेको 2, गो जिउ नि 52। ल अब यसै गरी तपाईहरुले 92 को बनाउनुहोस् त। ल 92 को हुन्छ 90, पहिला 90 भन्नु पर्यो। 90 कति हुन्छ? 9.90 यानि 9 10 जा 90 अनि प्लस 2। ल 9 दशम भनेको कति हो? 90 हो, प्लस 2। पहिला हामी 90 बनाउँछौँ। 90लाई के भन्नु पर्यो? 9 भनेको के हो अनि 10 भनेको जिउ, अब अनि नि भनेको 2, जिउ क्यु जिउ नि।
क्यु जिउ नि है त। ल अब 99 लास्टमा 99 99 99 भनेको 90 प्लस 9 हो नि, 99 होइन, 90 प्लस। अब यसलाई लेख्नुपर्दा 9 इन्टु 10, 9 दशम 90 भयो, अनि प्लस 9 भएर यो भयो है त। ल हेर्नुहोस्, 9 भनेको के हो, 10 भनेको जिरो, फेरि पनि 9 भनेको क्यु, क्यु जिरो क्यु। बुझ्नुभयो? ल अब योहरू 1 देखि 99 सम्म तपाईँहरूको होमवर्क हो है त, घरमा होमवर्क। ल अब 100को चाहिँ छुट्टै हुन्छ है, 100 100। ल 100लाई के लेख्नु पर्यो? ह्याकु हो है त, ह्याकु, ह्याकु, ह्याकु भनेको 100 हो है, 100, ह्याकु भनेको 100। त्यसै गरी 200को 2 इन्टु 100 गर्दा कति हुन्छ? 2 भनेको कति हो? नि। अनि 100 भनेको कति रहेछ? 100 भनेको ह्याकु रहेछ, के रहेछ? नि ह्याकु है त, नि ह्याकु, नि ह्याकु। अब 300, ल 300 को पनि त्यस्तै 3 इन्टु 100, यो चाहिँ अलिकति फरक छ है। ल 3 भनेको सान, 100लाई 300मा चाहिँ ब्याकु हुन्छ है त, सान ब्याकु, सान ब्याकु है, सान सान ब्याकु, सान ब्याकु। यो चाहिँ किन यस्तो भयो भन्ने प्रश्न आउन सक्छ हजुरहरूसँग। यो चाहिँ जापानको फर्मेटमा यस्तो थियो, मैले लगाएर राखेको होइन। ल सान ब्याकु है त। ल अनि अब नोट गरिसक्नुभयो होला नि। ल 300सम्म, 100लाई ह्याकु, 200लाई नि ह्याकु, 2 इन्टु 100 नि ह्याकु, 300लाई 3 इन्टु 100 सान ब्याकु है। ल नोट गर्नुहोस्, पज गरेर नोट गर्दै गर्नुहोस्। अब 400, 400लाई यन ह्याकु है त, YON है, यन ह्याकु, HYAKU, हिमा या झुन्डियो ह्याकु भयो है, यन ह्याकु। 500, 500लाई गो ह्याकु, अब ह्याकुको स्पेलिङ त हजुरलाई आउँछ, गो ह्याकु 500। अब 600को अलिकति अप्ठ्यारो छ, रोप प्याकु है त, यो पनि मैले बनाएको चाहिँ होइन है। ल रोप प्याकु, ROPPYAKU, P, चिसाइचु आयो है। ल हेर्नुहोस्, चिसाइचुको प्रयोग PP प याकु यसरी आयो, प्याकु आयो है। पी पी प्लस पी दोहोरेर प्या भयो, अगाडिको अक्षर काटिएर आयो, एउटै अक्षर दोहोरिएर आयो, त्यही भएर प्याकु, रोप प्याकु है त, रोप प्याको, रोप प्याको। नझुकिनुहोस्, म सँगसँगै भन्नुहोस्, रोप प्याको, रोप प्याको है त, रोप प्याको। अब 700, 700लाई, 7लाई के थियो? नाना थियो है, सिची सम्झिने होइन फेरि, नाना, नाना 100, नाना ह्याकु है त, नाना ह्याकु, नाना ह्याकु, नाना ह्याकु, 700। ल नोट गर्नुहोस्। अब त्यसै गरी आउँछ 800, 800 है त। 800को हाफ प्याको है त, हाफ प्याको। यो पनि रोप्याको जस्तै हाफ प्याको है। H A half P P Y A half प्याको है, यस्तो हाफ प्याको, हाफ प्याको भयो है, बनाइ पनि भयो। अब यसो हाफ प्याको एउटै शब्द दोहोरिरह्यो, हाफ प्याको यी साउन्डको अक्षर आयो है। हाफ प्याको भनेको 800, 800। त्यसै गरी 900, 900लाई 9 भनेको के हो? क्यु हो नि त, क्यु ह्याको। 900 भनेको क्यु ह्याको, 9 इन्टु 100 क्यु ह्याको है। ल 100देखि 900सम्म भयो। फरक के केमा भयो? 3 3 6 8, 3 6 8। 3लाई 300लाई सानब्याको, 600लाई रोप्याको, 800लाई हाप्याको है त। ल ह्याको भनेको 100, नि ह्याको 200, सानब्याको 300, योन ह्याको 400, गो ह्याको 500, रोप्याको 600, नाना ह्याको 700, हाप्याको 800, क्यु ह्याको 900 है त, क्यु ह्याको 900। ल नोट गर्नुहोस् है, भिडियो पज गरेर नोट गर्नुहोस्। अब जिज्ञासा हुन सक्छ हजुरलाई, अब हजारलाई के भन्छ होला भन्ने है त। थाउजन्ड, अब थाउजन्डलाई के भन्छ? सेन, सेन है त, सेन अर्थात् इस सेन, इची भनेको एक हो नि त, त्यो भएर सेन भएको है। सेन, सेन अर्थात् इस सेन, सेन अर्थात् इस सेन। जस्तो हामीले 1000 रुपियाँ भनिन्छ कहिले कहिले चाहिँ 1000 भनिन्छ नि, हो यो 1000 भन्नु पऱ्यो भने इस सेन, 1000 मात्र भन्नु पऱ्यो भने सेन है त। ल इस सेन। अब 2000, 2000को चाहिँ 2000को चाहिँ 2 इन्टु 1000 हो है, सेम अगाडिको फर्मुला 2 इन्टु 1000, ह्याको प्याको जस्तो 2 इन्टु 100 200 भयो भने 2 इन्टु 1000, 2 भनेको नि भयो अनि 1000 भनेको सेन भयो। नि सेन, नि सेन चाहिँ हुँदैन है, नि सेन नि नि सेन, सेनको केस हजारमा मात्र लाग्छ है, अनि अरूमा चाहिँ अरू नै हुन्छ है। सेन चाहिँ हुँदैन, नि सेन हुँदैन, नि सेन हुन्छ 2000, किनकि सेन भनेको हजार हो नि त, सेन भनेको 1000 हो, 2 1000 भन्न पनि मिल्दैन, नि सेन भनेको 2 1000 भन्न मिलेन है, 2000 भन्नु छ नि त हामीलाई, त्यही भएर नि सेन 2000, 2 इन्टु 1000 नि सेन 2000 भयो है। ल अब त्यसै गरी 3000, 3000लाई सान जेन, 3000लाई चाहिँ सान जेन भन्छ है, 3000को चाहिँ सान जेन, सान जेन, सान जेन 3000। ल नोट गर्नुहोस्, सेन नि सेन सान जेन अनि 4000 यन सेन, 4000को यन सेन है। अनि 5000 गो सेन, 5 इन्टु 1000 गो सेन 5000। अनि 6000 रोकु सेन है त, रोकु सेन, 6 भनेको रोकु, सेन भनेको हजार, 6000। सजिलो छ है। 7000 नाना भनेको 7, सेन भनेको 1000, नाना सेन 7000। अब 8000को अलिकति फरक छ है, धेरै फरक छैन, एउटै। हास सेन भन्छ है, हास सेन 8000को चाहिँ हास सेन।
3000 को सानजेन, 8000 को हासेन है, स स दोहोरियो त्यही भएर चिसाइचु सेन, हासेन भनेको 8000। त्यसै गरी 9000, 9000 को क्यु भनेको 9 है त, क्यु भनेको 9 भयो अनि हजार भनेको सेन, क्यु सेन भनेको 9000। ल सेन, सेन अर्थात् सेन भनेको 1000, निसेन 2000, सानजेन भनेको 3000 अनि योनसेन 4000, गोसेन 5000, रोकुसेन 6000, नानासेन 7000, हासेन 8000, क्युसेन 9000। अनि अब 10,000 बनाउनु पर्यो। 10,000लाई जिउसेन चाहिँ हुँदैन है, जिउसेन चाहिँ हुँदैन। यो नोट गरिसक्नु भयो होला, पज गरेर नोट गर्नुहोस्। अनि अब चाहिँ हामी 10,000 लेख्छौँ है। 10,000 भनेको चाहिँ मान है, मान अर्थात् इचिमान, इचिमान, इची मास भएछ मान है त, इचिमान, मान अर्थात् इचिमान भनौँ है। सुरुमा ल 10,000लाई इचिमान भन्नु, इचिमान, मानेन भन्न मिल्दैन, इचिमान है, इचिमान, इचिमान 10,000। त्यसै गरी 20,000। अब यसमा चाहिँ मानमा चाहिँ चेन्ज छैन है, मानमा कतै पनि चेन्ज छैन। अब 20 2 भनेको कति हो? नि हो, अनि मान भनेको 20,000। त्यसै गरी 30,000, 30,000को सान मान है, सान मान 30,000। अनि 40,000, 4 भनेको कति हो? यौन है त, अनि मान 40,000, 4 इन्टु 10,000 हो नि त, 40,000 यौन मान। अनि 50,000, 3,000, 5 इन्टु 10,000 हो नि त, 5 इन्टु 10,000 गरेर गोमान, गोमान है त। अनि 60,000 रकु मान, 6 इन्टु 10,000 रकु है, 60,000। अनि अब 70,000, 70,000 है, 70,000। अनि 7 भनेको के हो? नाना हो, अनि मान भनेको 10,000। 7 र 10,000 जोड्यो भने के हुन्छ? 70,000 है। त्यसै गरी 80,000, ल 8वटा 10,000 जोड्नु पर्यो, 8वटा, 8 भनेको हाची, अनि 10,000 भनेको मान, हाची मान, हाची इची मान होइन है, हाची मान, हाची मान भनेको 10,000। इची नि सान योन गो रोकु नाना हाची क्यु त काउन्टिङ के आयो? अनि मान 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 जोड्यो भने 10,000, 20,000, 30,000, 40,000, त्यसै गरी 90,000 है। 90,000 भनेको 9 भनेको के हो? अब 1000 भनेको कति हो? 10,000 भनेको मान, क्यु मान, क्यु मान है, क्यु मान नेपालीमा लेख्नु पर्यो। त्यसै गरी गो मान, गो मान भनेको 25,000, अनि रोकु, रोकु मान भनेको 60,000। हिरागाना कम्प्लिट आउँछ भने हजुरलाई नेपाली र रोमनमा लेख्नु पर्दैन है। ल आशा छ पक्कै पनि राम्रोसँग पढ्नु भएको होला। ल मान, ल यसो रिभिजन गरेर हेरौँ। ल हेर्नुहोस्, 10लाई के भन्यो? ज्यू भन्यो। 100लाई के भन्यो? 100लाई ठ्याकु, अनि ब्याकु पनि भन्यो 300मा है, अनि प्याकु पनि भन्यो है, प्याकु, ठ्याकु 100 ह्याकु, 200को नि ह्याकु, 300को सान ब्याकु, मात्र 300मा मात्रै है, सान ब्याकु यो 300मा मात्र, सानमा मात्र सान ब्याकु। अनि योन ह्याकु गो ह्याकु भयो 500, 400, 500, अनि रोप प्याकु 600मा प्याकु भयो है, रोप प्याकु। अनि नाना ह्याकु 700 भयो, अनि 800मा फेरि हाप्याकु भयो, हाप्याकु है, 900को क्यु ह्याकु भयो, अनि 1000को के भयो? सेन भयो, सेन अनि जेन, सेन जेन, 1000को सेन भयो, सानजेन के को भयो? 3000को यति, 2000को निसेन, 3000को सानजेन, 4000को योनसेन, गोसेन, रोकुसेन 6000, नानासेन 7000, हासेन भनेको 8000, क्युसेन भनेको 9000, अनि अब आयो फेरि 1000 पछि 10,000। कसरी लेख्नुहुन्छ? 10,000 है त। मान, मानको चाहिँ नो चेन्ज है, केही पनि छैन। 10,000को मान, 20,000को निमान, 30,000को सम्मान, यममान, गोमान, रोकुमान, नानामान, हाचिमान, क्युमान, 90,000सम्म भयो। अब 1 लाख बनाउनु पर्यो। ल 1 लाख, 1 लाख होइन त, 1 लाख अलिक देखियो कि नै, माथि लेखिदिन्छु है। यो मान चाहिँ थाहा छ हजुरलाई, 1 लाख भन्नु है त। 1 लाख, ल 1 लाखको 10वटा हजारको 1 लाख होइन, जिउ भनेको 10, मान भनेको हजार, 10वटा हजार, 10वटा 10 10 हजार के 10वटा मान भनेको कति हो? मान भनेको 10,000 हो, 10 र 10 हजारको 1 लाख भयो है त, जिउ मान। अनि त्यसै गरी अब 2 लाख, 2 लाखको त पक्कै पनि आउँछ नि जिउ मान है, सेम। ल हजुरले धेरै जान्नु पर्दैन है, जिउ मानसम्म जानै भयो, अरू आफै गर्नु सकिन्छ है, नोट गर्नुहोस् है त। ल अब हामीले लेख्नु पर्दा काउन्टिङमा 544 लेख्नु पर्यो है। ल 544 भनेको 500 भनेको गो ह्याकु, गो ह्याकु भनेको 500, 44 भनेको योन्ज्यू भनेको 40 प्लस 4 यो योन्ज्यू योन, गो ह्याकु भनेको 500 भयो प्लस योन्ज्यू भनेको 40 भयो प्लस योन भनेको 4 भयो, कति भयो? 540 प्लस 4 कति भयो? 544। यसरी जान्छ है निहोङ्गोमा चाहिँ, जापानिज भाषामा चाहिँ यसरी। गो ह्याकु भनेको 500, योन्ज्यू 40, योन भनेको 44। अब यो 100को भयो है यसरी। अब हजारको गरौँ, 5500 ओसी। ल यो बनाउनुहोस् त, बनाउन सक्नुहुन्छ? के हो पहिला? पहिला के हो? 5000 हो प्लस 500 हो अनि प्लस ओसी। 5000, 5000 भनेको कति हो? गो सेन, गो सेन भनेको 5000 अनि 500 भनेको गो ह्याकु, गो ह्याकु भनेको 500 अनि ओसी भनेको 8 दशम ओसी हो नि त, हाची ज्यू, हाची ज्यू। गो सेन गो ह्याकु र ओसी भनेको चाहिँ हाची ज्यू है, ह्याकु हाची ज्यू। उतापट्टि नदेखिएको हुनसक्छ, त्यही भएर मैले यता लेख्दैछु है। ल अब यसैलाई 88 बनाउँ त ल, 88, ल 88 है, 88। गो सेन गो ह्याकु नो सेन जस्ताको जस्तै, हाची ज्यू प्लस 8 थपिदिनु पर्यो, हाची। ल 100 र हजारको हामीले सकायौँ है। अब एउटा 10,000को सकाउँछौँ, नोट गर्नुहोस्, 13,365 गरौँ है त। ल 13,000, 13,000 बनाउँ, राम्रोसँग बुझ्नुहोस् है। 13,000 हामीले जिउ सान सेन लेख्ने होइन है, पहिला 13,000को लागि अगाडि के छ? मान छ, मान भनेको कति हो? 10,000 छ है त। 10,000 प्लस 3,000, 10,000 भन्दा माथि अङ्क आछ भने छुट्टा छुट्टै लेख्नुपर्छ है। पहिला 10,000 लेख्ने हो, यदि 23,000 आछ भने पहिला 20,000 लेख्नु पर्यो, त्यसपछि 3,000 है। 10,000 प्लस 3,000 अनि 300 प्लस 60 प्लस 5 यसरी लेख्नु पर्यो है। ल, 10,000 भनेको के हो? इचिमान भनेको 10,000 है। इचिमान सान जेन, अरूमा सबैमा सेन हुन्छ, 3,000मा जेन। इचिमान सान जेन भनेको बल्ल कति भयो? 13,000 भयो है। इचिमान सान जेन भनेको 13,000, इचिमान भनेको 10,000 अनि सानजेन भनेको 3,000, 13,000। इचिमान प्लस 3,000 सानजेन, इचिमान सानजेन भयो। अब यो 365 त हजुरलाई लेख्न आउँछ। सान सामब्याकु, ब्याकु भयो फेरि ब्याकु, सामब्याकु सान ब्याकु है। सान ब्याकु भनेको 300 अनि 60 भनेको रोकु ज्यू भनेको 60 अनि 5 भनेको गो। सान ब्याकु रोकु ज्यू गो, यो फर्म्याटमा। अब यसै गरी 25,555 आयो भने पनि पहिला के गर्नु पर्यो? 20,000 लेख्नु पर्यो। 20,000 भनेको कति हो? 20,000 भनेको नि मान 20,000 प्लस 5,000 भनेको गोसेन अनि 500 भनेको गोह्याकु अनि 50 गोज्यू अनि फेरि प्लस 5 55 गरौँ न गोज्यू गो। यसै गरी 80,000 को पनि 80,000 को हाचिमान भयो। ल 88,000 को, 88,000 को के हुने भयो? 80 प्लस 8, 80 भनेको हाचिमान भनेको 80,000 अनि 8,000 भनेको हास्तेन, हाचिमान हास्तेन 88,000 यसरी हुने भयो है। ल हजुरहरूको अब होमवर्क है, होमवर्क ल टिप्नुहोस्। 8 भनेको के हो हेर्नु है, 88 888, 8,888, 8 80,888। त्यसै गरी हो 72,384, 555। ल यो हजुरको होमवर्क भयो है। यो देखियो कि नै? देखिएन होला है। 555 अनि 25,555। ल यसलाई चाहिँ गराउनुहोस् है, यसलाई चाहिँ नोटमा गर्ने प्र्याक्टिस गर्नुहोस्। यदि सक्नुहुन्न भने फेरि पनि अगाडिको भिडियोहरू सारेर हेरेर हेर्दै गर्दै गर्नुहोस् है, नसक्ने भन्ने चाहिँ हुँदैन, अब चाहिँ सकिन्छ। ल यो भिडियो हेरेर कस्तो लाग्यो भिडियोमा प्रतिक्रिया जनाउनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नुहोला। साथै भोलि पनि हामी एउटा नयाँ भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई यो प्र्याक्टिस गर्नुहोस् अनि हिरागाना काताकाना जति सको अगाडिको बानी बसाल्दै प्र्याक्टिस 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 गरिरहनुहोस्, बिचमा नछोड्नुहोस्। ल आजलाई यति नै है त, भोलि फेरि पनि उपस्थित हुनेछौँ। धन्यवाद।